हेर्नु त, म आइपुगेँ।
अपुइ, यो पो आएछ, अचानक पो आइस् त नानी। अबुइ नानी, कस्तो अचानक पो आइस् त, त्यत्रो टाढोबाट एक्लै आएको?
हजुर।
यसो कसैकोबाट फोन गर्नुपर्छ नि मलाई। म गाडी भन्दै थिएँ, मै भए पनि ल्याउनु आउँथ्यो त। मै नि मेरो छोरा कति हेर्नु मन परिरहेको थियो।
अनि अस्ति माघे सङ्क्रान्तिमा पनि भेट्नु आउँ भन्दाखेरि भेट भएन, अनि त्यही भएर तपाईँलाई भेट्न आएको नि। अनि बाजे चाहिँ खै?
हौ यहाँ छु हौ झ्याक्ने। हौ म त किन बिहानदेखि आगो भरभराउँछ भनेको त दाना पकाउँदै, हौ तँ आउनुको लागि पो रहेछ त। अनि के ल्याइस् त?
मैले त के पनि ल्याइनँ, म त आमालाई ल्याउनु मात्रै आएको।
जाँदैन अब तेरो आमा, बरु तँ बसस् भने चाहिँ यतै बस। हौ तेरो बाउले कम्ती दुःख दिनु सकेको छ मातेर पहिला, हौ तेरो आमालाई कुटेर यहाँ ससुरालीमा आएर कस्तो बेहोरा देखाएको छ। हौ जाँदैन है, हौ जानु पर्दैन नि।
अहिले त बाबाले रक्सी खानु छोड्यो, त्यही भएर म आमालाई ल्याउन आएको त।
हौ रक्सी खाने मान्छेले कहिले रक्सी छोड्छ? हौ मै त रक्सी छोड्छु भनेको 2 वर्ष भइसकिसक्यो, 2 ट्याङ्की खाइसकिसकेँ, हौ जानु पर्दैन है तँ चाहिँ।
आमा, तपाईँ अब साँच्चीकै जाँदैन?
कसरी पनि जाओस् त अन्त। पहिला बुढासँग हुँदाखेरि बुढाले मात्र कति कुट्थ्यो होइन त?
त्यही त भनेको त काइसाब।
तिमीलाई कति दुःख दिन्थ्यो होइन?
हौ मलाई त कम्ती दुःख दिएको छ यो मेरो छोरीले त। हौ भात खाने बेलामा आएर यहाँ बाबा यहाँ कुट्यो भने निल देखाउँथ्यो, हौ सगुन लिएर आउने बेलामा त कुम्लो लिएर आउँथ्यो नि। हौ के गर्नु पर्यो काजी, लु सोच त।
त्यही भनेर भनेको बुढो, उयोलाई मसँग बिहा गरिदिइहाल, म रानी बनाएर राख्छु होइन त?
त्यही त भनेको त, उसँग बिहा गरिदियो भने म लोकन्दा बसिहाल्छु, टिका लगाएको पैसाले एक सेट नयाँ लुगा पनि किनिन्छ हौ।
त्यही त भनेको त, यसलाई नपठाऊ, मसँग बिहा गरिदियो।
आमा, तपाईँ साँच्ची नै मेरो बाबालाई छोडेर अर्कोसँग बिहा गर्छ?
योसँग बिहा गर्नुभन्दा त नि एक्लै जिन्दगी काट्छु।
उमेर हुँदाखेरि बिहा गरौँ भन्दाखेरि धेरै फुटानी नदेखा, जिन्दगीभर थारा भैँसी गोठमा बसेको जस्तो माइत घरमा बस्नु पर्ला।
त्यही त।
म त फुल मन पराउने मान्छे, म त जुन मन पराउने मान्छे, म त गीत मन पराउने मान्छे, होइन कस्तो आँखा जुध्यो सिरिरिरी हावै चल्ने गरी।
त्यही त हौ काइसाब, हाम्रो गाउँको बगैँचामा त कस्तो दामी दामी फुल फुलेछ त हौ नि। हामी भमराले चाहिँ के गरेर थाहा भएन हौ।
भनेपछि त्यो फुलमा भमरा भएर भन्किनु पर्ने हो त?
भन्किनुपर्छ काइसाब, तर भन्किनु चाहिँ फेरि भमरा जस्तो भएर भन्किनुपर्छ है, त्यो गुको झिङ्गा जस्तो चाहिँ हुनु हुँदैन नि।
त्यो त मलाई थाहा छ।
हौ काजी, तँ त अहिले भर्खर गएको होइन? हौ के छोडिसक्छौ यहाँ फेरि?
होइन हौ बुढो, यो बाटोमा एउटा राम्री केटी गएको देखेनौ?
अब बाटो घरमा त्यस्तो केटीहरू त कति हिँड्छ हिँड्छ नि बाटोमा त। अनि काजी किन सोधिस्?
होइन हौ बुढो, अघि उपर बाटोमा चाहिँ नि एउटा राम्री केटी र मेरो भेट भयो, अन्त हामी दुईजनाको आँखा पनि जुध्यो। उसले पनि मलाई मन पराइसकेको थियो, मैले पनि मन पराइसकेको थिएँ। त्यहाँबाट चाहिँ
त्यति नै बेला चाहिँ हाम्रो काइसाब फुल टिप्नु गएको थियो। फुल टिपेर आउँदा मान्छे नै छैन। अन्त त्यो मान्छे चाहिँ यही बाटो गएको होला भन्दै त्यो बहिनीको पर्फ्युम सुँग्दै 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 आएको नि।
त्यही त देखेनौ तिमीले?
आहा, मैले पनि देख्नु पर्थ्यो कस्तो थियो को नि।
चिया।
हौ बुढो, मैले उसकै कुरा त गरेको त, उहीसँग त मेरो लभ पर्यो भनेको त। को हो?
तेरीमा झ्याक्ने, ऊ त मेरो कान्छी छोरी हो नि, भर्खर हिजो सिलगढीबाट आएको। अनि तँ चाहिँ कतिजनालाई मन पराउँछस् भन् त? जेठीलाई पनि बिहा गर्छु भन्छस्, कान्छीलाई पनि बिहा गर्छु भन्छस्, के गर्नु खोजेको तैँले हाँ काजी?
हो बाबा, यो मान्छे यस्तै खालके हो, त्यही भएर त मलाई मन नपरेको। तपाईँले बिहा गर गर मात्रै भन्छ नि, म गर्दिनँ यस्तो मान्छेसँग बिहा। आज त आफ्नै आँखाले देख्यो होला नि, सबै केटीलाई बिहा गर्छु भन्दै हिँड्छ।
अब तिमीहरूलाई त्यति पनि थाहा छैन छोरा मान्छेको मन कति ठुलो हुन्छ भनेर। अहिले त मैले तिमीहरू दिदीबहिनीलाई मात्रै मन पराउँछु, बिहा गर्छु भने त यो मुटुमा अझै एकजना अट्ने ठाउँ छ।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।